आज प्याब्सन पर्साद्वारा आयोजित प्याब्सन लिगेसी अवार्ड 2082 एवं नयाँ वर्ष 2083को शुभकामना आदान प्रदान कार्यक्रममा हामी आज यहाँ सरिक भएका छौँ। गत वर्षदेखि प्याब्सन लिगेसी अवार्डबाट हाम्रा अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रमको थालनी गरेका हौँ। यो कार्यक्रम केवल एउटा औपचारिक कार्यक्रम मात्र नभई हाम्रो इतिहास, योगदान र पहिचानलाई सम्मान गर्ने महत्त्वपूर्ण एउटा अवसर पनि हो। म प्याब्सन पर्साको अध्यक्ष भएदेखि र जिम्मेवारीमा आएदेखि नै गत वर्षदेखि नै हामीले पर्सा जिल्लामा संस्थागत विद्यालयको जग बसाल्न महत्त्वपूर्ण भूमिका खेल्नुभएका संस्थापक सदस्यहरू तथा धरोहरहरू, व्यक्तित्वहरूलाई लिगेसी अवार्ड मार्फत सम्मान गर्ने परम्परा सुरु गरेका थियौँ। गत वर्ष गौतम माविका संस्थापिका आदरणीय श्रीमती उर्मिला म्याडमलाई हामीले सम्मान गर्यौँ र उहाँ प्याब्सनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ पर्सा जिल्लाको। र यस वर्ष पनि सोही अभियानलाई निरन्तरता दिँदै हामी ती महान व्यक्तिहरूको योगदानलाई स्मरण गर्दै आज यस कार्यक्रममा प्याब्सन लिगेसी अवार्ड एवं प्याब्सन विशेष सम्मानबाट हाम्रा केही अग्रजज्यूहरूलाई सम्मानित गर्नेछौँ। यो अभियान प्याब्सनको संस्थापक सदस्यज्यूहरूबाट सुरु भई क्रमशः सम्पूर्ण अग्रज प्याब्सनिस्टज्यूहरूलाई सम्मान गर्ने उद्देश्यको साथ हरेक वर्ष निरन्तर जारी रहनेछ। प्याब्सन पर्साको आजको अवस्थासम्म आइपुग्दा धेरै अग्रजहरूको त्याग, समर्पण र दूरदर्शिता जोडिएको छ। हामीले आज पाइरहेका उपलब्धि, प्रतिष्ठा, इज्जत, पहिचान ती व्यक्तिहरूको निरन्तर सङ्घर्ष र योगदानको परिणाम हो। त्यसैले उनीहरूलाई सम्मान गर्नु भनेको हाम्रो इतिहासलाई सम्मान गर्नु हो र भविष्यको पुस्तालाई प्रेरणा प्रदान हुनु हो। हाम्रो पर्सा जिल्ला भनेको निजी विद्यालयहरूको सङ्गठन प्याब्सन स्थापना हुँदा बखतको संस्थापक जिल्लामध्ये एक हो। प्याब्सनलाई संस्थागत गर्न यस जिल्लाले ठूलो भूमिका खेलेको छ। तसर्थ विगतमा विभिन्न पदीय जिम्मेवारीमा रही साङ्गठनिक भूमिका निर्वाह गर्नुहुने अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत अन्य केही संस्थापक सदस्यज्यूहरूको अभिलेखीकरण नभएकोले हामीले डाटा सङ्कलनमा लागेका छौँ। यसै सन्दर्भमा प्याब्सन पर्साको विगत र वर्तमान गतिविधिहरूलाई समेटेर एउटा स्मारिका प्रकाशन गर्ने उद्देश्यको साथ यी यस्ता कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। यो स्मारिका केवल दस्तावेज मात्र नभई हाम्रो सङ्गठनको यात्राको ऐतिहासिक अभिलेख बन्नेछ, जसले आगामी पुस्तालाई मार्गदर्शन गर्नेछ भन्ने विश्वास पनि लिएका छौँ। त्यसै गरी आज आउँदै गरेको नयाँ वर्ष 2083को शुभकामना आदान प्रदान कार्यक्रम पनि रहेकोले हामी केही घन्टा एक दिनपछि भनौँ वा पर्सिबाट हामीले आफ्नो भित्तामा नयाँ क्यालेन्डर परिवर्तन गर्दैछौँ। नयाँ वर्ष 2083को आगमनको प्रतीक्षामा छौँ। तसर्थ आउँदै गरेको नयाँ वर्ष 2083को पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले हामी सबैमा नयाँ उत्साह, उमङ्ग र ऊर्जा सञ्चार होस् भन्ने कामना गर्दछु। यस नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि र सफलताको ढोका खोलोस्। व्यक्तिगत रूपमा मात्र होइन, हाम्रो समाज, हाम्रो संस्था, हाम्रो समग्र राष्ट्रको प्रगति र समृद्धिको लागि पनि यो वर्ष फलदायी बनोस् भन्ने हार्दिक अपेक्षा राख्दछु। यस अवसरमा आपसी सद्भाव, भाइचारा, सहकार्य, एकताको भावना अझ मजबुत बनाउँदै अघि बढ्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै उपस्थित सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा यस कार्यक्रमको सफल आयोजना गर्न आफ्नो अमूल्य समय प्रदान गरी उपस्थित भइदिनु हुने र कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, जय प्याब्सन।